गुड मर्निङ, नमस्ते सबैजनालाई है त। आज चाहिँ डुलुवा कति डुल्ने भनेर घरमै छु। अनि यहाँ चाहिँ मैले के भन्नु लाग्छ भने म सेलरोटीवाली भएँ, डुल्ने भएँ, खानेकुराहरू जे पनि पकाउनु जानेको छु, तर चाहिँ गुन्द्रुक बनाउनु चाहिँ जानेको छैन। मैले पहिला एकचोटि बनाएको थिएँ अरूहरूलाई सोधेर, तर अमिलो होला भन्दा त कस्तो नमिठो ठुसठुस गनाएको थियो, फाल्दै थिएँ। अनि आज चाहिँ ट्राई गर्नु पर्यो। एकजना बहिनी छ खरीमाया पुन, उसले चाहिँ यस्तो मिठो यस्तो अमिलो गुन्द्रुक बनाउँछ कि, अनि उसलाई ल्याएर भिडियो बनाउने मेरो इच्छा थियो, तर नेक्स्ट टाइम चाहिँ म उसलाई ल्याएर चाहिँ उसले कसरी बनाउँछ भनेर मैले भिडियो बनाउने छु। तर आज म आफैले यो ट्राई गर्दैछु। यो चाहिँ गाउँबाट ल्याएको एकदम अर्ग्यानिक साग, जेठी माइजूले दिएको है, साइलीले पठाइदिएको सुकीहरूले। अनि यो चाहिँ खान सकिएन, खाइयो खान त 2-3 पटक, त्यही पनि यसलाई के गर्ने भन्दाखेरि मैले 2 दिनसम्म सुकाएँ। अनि यसलाई चाहिँ यहाँ पिनेपछि यो डब्बामा राख्छु र म सक्सेस हुन्छु कि हुन्न एक हप्तापछि मात्रै थाहा हुन्छ है। यसलाई थिचिसकेँ, तपाईँले हाल्दैछु है। वाह, अब यसरी सबै एकदम खाँदै निचोरेर अब यसलाई चाहिँ एउटा प्लास्टिक राख्ने, हावा नछिर्ने गरेर यस्तो गर्ने। यसलाई चाहिँ एक हप्तासम्म घाममा राख्ने अरे है। एक हप्तासम्म यहाँ राख्छु, यहाँ राखेर मिठो भयो है गुन्द्रुक, अमिलो अमिलो भयो। अब आफ्टर 1 विक साथीहरू, एक हप्ता पहिला मैले यसरी राखेको थिएँ यो साग थिचेर मैले गुन्द्रुक राख्नुको लागि होइन। मेरो लाइफमा फर्स्ट टाइम, पहिला पनि बनाएको बनाउनु त बिग्रिएर चाहिँ अहिले चाहिँ फेरि बनाउँदैछु। एक हप्ता भयो यसरी राखेको। अब यसलाई फुकाल्छु, कस्तो भएछ हेर्नुहोस् है त साथीहरू। मिठो बास्ना छ अब मेरो यो गुन्द्रुक। अमिलो त भएन त, केही भएन भाइ अमिलो। अलिअलि त अमिलो भएछ, साह्रै अमिलो भएन। अब यसरी सुकाउँछु। कलर पनि कस्तो एकदम गुन्द्रुकको जस्तो मिठो कलर भएछ होइन। अमिलो नि अलिअलि अमिलो भएछ, त्यति साह्रो त भएको छैन। ल साथीहरू, अब यो सुकेपछि फेरि पकाएर खाएको पनि देखाउँछु है हजुरहरूलाई। मैले गुन्द्रुक बनाएको 2-3 हप्ता भइसक्यो, सुकेर पनि राखिसकेको, तर चाहिँ खानु भ्याएको थिइनँ के। आज चाहिँ म चाँडो चाँडो पनि छ गुन्द्रुकको सुप पकाउँछु है। मैले बनाएको, आफैले बनाएको गुन्द्रुक कसरी पकाउँछु भन्नुहुन्छ भने हेर्नुहोस् है, कस्तो मिठो कलर भएछ कि यो गुन्द्रुक, आमा आमा है। अनि यसमा चाहिँ मैले प्याज राख्छु, अनि खुर्सानी, भटमास पनि राख्ने हो कि होइन, यहाँ अस्ति हिजोको छ यो भटमास र मुलाको अचार छ, यो मिक्स गर्ने हो मेरो स्टाइलले। यसरी पकाएपछि कस्तो हुन्छ, एक्साइटेड छु के म। यो मुला र भटमासको अचार छ, यो पनि यसो राखिदिन्छु। क्या मिठो मिठो बास्ना आयो नि त गुन्द्रुकको बास्ना, क्या मिठो गुन्द्रुक। अब म गुन्द्रुक भात खानु लाग्छु है। मेरो स्टाइल त न कचौरामा राख्ने हो कि रे, ए डाइरेक्ट यसरी थालमा राख्ने हो। यो बङ्गुरको मासु खानु पर्यो। अब गुन्द्रुक भात त्यति साह्रै अमिलो त छैन होइन, तर एकदम टेस्ट। अब चाहिँ म डुलुवाले गुन्द्रुक बनाउनु जाने है साथी हो। अब पिर नगर्ने। यो गुन्द्रुकको साग चाहिँ यतातिरको होइन, एकदम चिसो ठाउँ के। उहाँ काफलधारा मेरो माइत गाउँ चिनार माइजूहरूको खेतको है, त्यही भएर एकदम मिठो छ। ल साथी हो, म आफैले बनाएको गुन्द्रुकसँग त भात पनि खाइसकेँ अनि कति मिठो छ। अनि यस्तै भ्लगहरू चाहिँ फेरि फेरि आउनेछ, हेर्दै गर्नुहोला है त। आजलाई बाई बाई।